Hello guys, welcome to my new vlog. So आज चाहिँ अलि घाँटी फ्रेस भइरहेको मेरो चाहिँ है, अनि त्यही भएर आज चाहिँ ब्लग बनाऊँ भनेको। आज चाहिँ हाम्रो यहाँ गलकोटको चैते दसै मेलाको लास्ट फाइनल हो है। अनि हामी चाहिँ जाने भन्दैछ। म चाहिँ अहिले यहाँ पूजनको घर छु है। अनि पूजनको चाहिँ उहाँ सही सही कम्पनी चलिरह है। अनि त्यही हो, सबै घर काम गरेर पऱ्यो है। त्यही हो, अब कस्तो हुन्छ के हुन्छ हेरौँ है। अनि बाइक आयो नि फेरि तिनजना, अब भिडियो बनाउन त मिल्दैन, सकिन्न होला। त्यही नि ट्राई गरौँ, बाटो अलि अप्ठ्यारै छ। उहीँ गएर अनि भेटौँला कस्तो भयो उहाँको सिन। लगभग म धेरै 8-9 वर्ष भयो, 8-9 वर्षपछि बल्ल जाँदैछु है कोट मैदानमा। पहिलाको अन्त धेरै चेन्ज भयो, पहिला बाटो साटो केही थिएन, अहिले बाटो आयो है। त्यही हो, एक लड हटिया बजार हेरिदिउँ है। हटिया चाहिँ यस्तो छ है, सिन चाहिँ हटियाको चरप्पा बारेमा है। यो चाहिँ गलकोट स्क्वायर बहुमुखी क्याम्पस हो। टक्क हामीले त्यहीँ पढेको है पहिला। अहिले त 1 वर्ष भइसक्यो कलेज छोडिदिएको नि, ब्याचलर हो, ब्याचलर गइन्न। त्यही हो, अलि घाँटीले सपोर्ट गरे छैन। अनि यो पहिला यो घुम्ती भयो, मस्त देखिन्छ कि वहाँबाट चाहिँ, टक्क यहाँबाट चाहिँ दामी दामी भ्यू आउँछ है। त्यही हो, यिनले यहाँ पानी हाल्ने विचार आएन मेरोमा। छोइ सक्छस्, छोएर देखाइ आयो त्यसका भयो ल छोइ आउँछ त्यहीँ, तर त नआयो भाइ, नआइज यता डरा फाइनली। ल ल सुकाउ कपडा छिटो। अब यिनको काम चाहिँ यही हो, कपडा सुकाउने। ठिक छ ठिक छ ल। त्यही हो गाइजहरू, एकछिनपछि भेटौँ ल है। त चरप्पा पारामा 0.5मा राखेर बनाऊ।
ल बोल अब।
बोल न, म चलाउन त साह्रो।
हेलो गाइस, हामी चाहिँ होइन कारे मेला हेर्न
हो माथि कोट मैदान
कोट मैदान मेला हेर्न जान लाग्छ। हामी तिनजना मामा आउनु हेर्ने के भन्छ
हामी बहिनीहरू आने चरप्पा पारा यति राम्रो बहिनी भयो।
माथि भेटौँला कोटा होइन
5 मिनट त नगरेर अलिक बोला न यसो गाइजहरू यसो सब्सक्राइब गर्छु के हो
गाइस होइन Bishnu Khatri vlog, PS Khatri vlog, subscribe channel.
800 subscriber पुग्न लाग्ने, 800
800 subscribe पुग्नु होला, सब्सक्राइब गरिदिनु होला। 1K पुग्यो भने, 1 मिलियन पुग्यो भने पार्टी अरे।
पार्टी
पहिलो पटक हामी तिनजना जानेका छौँ। भाइ जाम जमाउ
जाने हो
जाने, सिट खाली छ।
सो गाइस, जसो तसो हामी चाहिँ यहाँ अहिले कोट मैदानमा आइसकेको छौँ। यस्तो भइसक्यो, यस्तो भएको रहेछ है, धेरै चेन्ज भएको रहेछ अहिले त। पहिला त यहाँ केही गतिलो थिएन, अहिले अलिअलि ठिक ठिकै भएछ। पुरा गाडी साडी लाइन रहेछन् है। सही हो, यहाँ चाहिँ भलिबल चल्दैछ, यहाँ भलिबल चल्दैछ है। त्यही हो, अब हामी गएर यसो भलिबल हेरिन्छ। ए अँ खड्के खड्के अहिले आएको थिएँ त्यो उसमा डुकमा तिमी थियौ होइन बिहान, म तिमीहरूमा आएको नि यता तिम्रो घर आएर यता डुकमा टिटिट गरेको थिएँ। ऊ है डुक, तिमी भलिबल खेल्न आएन क्या उहाँ जाम हेर्न। अँ ए बोरफटको चलेछ क्या,
माथि रहेछ है।
जाम हेरौँ कस्तो छ। अनि हुँ गएर म तपाईँहरूलाई देखाउँछु है। आइसक्रिम खाने भने सबै रहेछ, आइसक्रिम खाने आयो घाँटी बसे बच्चा पालै भयो होइन। त्यही भएर एकछिनपछि भेटौँला है त। शङ्कर परियारको सर्भिस चेकआउट।
सँगै 7 भएको छ भने आयोजकले 3 अङ्क 7-3। यसै गरी सर्भिस जर्सी नम्बर 15 दुईवटा खेलाडी
र यता
डबल टचको सङ्केत, यसको फाइदा आयोजकलाई अङ्क जोड्दै 7 भएको छ भने दुईवटा 7 अङ्क 4-7।
आयोजकलाई अनिल खत्री खड्का अनिल आयो सर्छ गर।
सँगै दुईवटा अङ्क जोड्दै 8 भएको छ भने आयोजकले 4 अङ्क 8-4।
सँगै सर्भिस हुनुहुन्छ जर्सी नम्बर 6 दिलवाटी खेलाडी।
आउट।
स्पाइकको प्रयास थियो तर सर्भिस एररसँगै आइजेकीले अङ्क थपेको छ, अङ्क 10-19। सर्भिस कोर्टमा जर्सी नम्बर 4 आइजेकी खेलाडी। यो सर्भिस एरर हुँदा पनि यसको फाइदा जिल्लाबाटीलाई तुरन्त अङ्क जोड्ने बिस छ भने आइजेकी र जिल्लाबाटीबाट प्लेयर सब्स्टिट्युसनको सङ्केत जर्सी नम्बर 16, जर्सी नम्बर 18 out. सँगै सर्भिस कोर्टमा हुनुहुन्छ जर्सी नम्बर 15 दिलबाटीको खेलाडी। र यो सर्भिस एरर हुन सकेको छ, यसको फाइदा
आयोजकलाई
आइजेकीले अङ्क थप्दै आफ्नो जान पुगेको छ भने दिलबाटी 20, अङ्क 11-20।
आयोजक एक बी रहेछ, बीबाट खेल्नु मलाई
उत्कृष्ट स्पाइक थियो तर बल ब्लक यसको फाइदा आइजेकीलाई, आइजेकीले अङ्क जोड्दै 12 पुगेको छ भने दिलबाटी 20, अङ्क 12-20।
टायर्ड हुन सक्यो। आयोजक
उत्कृष्ट स्पाइकको प्रयास थियो तर बल रेखाभन्दा बाहिर निस्केको फाइदा आइजेकीलाई, अङ्क 13-20।
साथीहरू बोका हेर्ने हो, हजुरहरूलाई बोका देखाउँछ है त। यी बोका, अर्को बोका,
चिनिन्छ बोका, यहाँ चिनिन्छ बोका,
यी बोका, बोका हेर्ने हो।
यहाँ ल्याउ त देखाउँछु। यी बोका यहाँबाट चिनिन्छ बोका।
अर्को बोका, त्यस्तो बसन, सिधा बसन।
बोका बोका सङ्घको अध्यक्ष, बोका सङ्घको अध्यक्ष हो क्या।
साथीहरू बोका, आज यो सब बोकाहरू अनि पाराहरूको हत्या हुँदैछ।
रङ्ग
एउटा भेडा पनि रहेछ, साँड। पारा पनि देखाउँदैछु। लिन सक्नुहुन्छ, यहाँ लप परेको छ। फाइनली
परे नि एकछिनपछि ब्रेकअप हुन्छ यिनीहरूको।
किस खाँदैछ।
तू मेरे से प्यार करती है ना करती है बता दे।
तू मेरे से प्यार करती है नहीं करती है बता।
अगर।
खालि नयाँ टर्न त्यति।
फाइनल गाइज हामी चाहिँ मस्त घुमेर सुमेर आइसक्यो है। अनि त्यही हो, अझै ब्लग इन गर्न बिर्सेको थियौँ, अहिले चाहिँ यहाँ घरमा आएर चाहिँ ब्लग इन गर्न लाग्यो है। सो त्यही नै हो, अब भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि आफ्टर लङ टाइम पछि चाहिँ मैले ब्लग हाल्दैछु है। त्यही हो, अब जे होला देखा जाला हो क्या। त्यही हो, लाइक सेयर सब्सक्राइब गरिदिउँ। त्यही हो, अहिलेको लागि यति नै। So bye bye guys.